काठमाडौँ जिल्लाको बूढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 12 नगरपालिका भित्रकै सबैभन्दा सानो वडा हो। 0.34 वर्ग किलोमिटर क्षेत्र भएको यो वडा साबिकको कपन गाविसको वडा नम्बर 1 थियो। क्षेत्रफलको हिसाबले सानो भए पनि यो वडा नगरपालिका भित्रकै घना आबादी र सहरीकरण भएको वडा हो। 12 वडाको पूर्व र पश्चिममा काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 6, पश्चिममा बूढानीलकण्ठ नगरपालिकाकै वडा नम्बर 10 र उत्तरमा पनि बूढानीलकण्ठ नगरपालिकाकै वडा नम्बर 11 सीमा रहेको छ। यस वडामा वडा अध्यक्ष शम्भुप्रसाद भट्टराईको नेतृत्वमा 5 सदस्यीय जनप्रतिनिधि रहेका छन्। जनप्रतिनिधिहरू एकदमै क्रियाशील र वडाको विकास निर्माणमा सधैँ तत्पर रहने वडावासीले अनुभव गरेका छन्।
यो बाटो चाहिँ पहिला एकदमै खाल्टाखुल्टी, एकदमै बिजोग, धुलो, एकदमै धेरै धुलो उडेर कोही बसिसक्नु नै थिएन र धेरै खाल्टाखुल्टी पहिला यस्तो चाहिँ धेरै नाजुक अवस्था थियो। अहिले चाहिँ धेरै राम्रो भएको छ। पहिला यो बाटो नै मान्छे नै नहिँड्ने, यो बाटोलाई हिँड्नु पर्दाखेरि मासतिरबाट हिँड्ने, बरु तलतिरबाट हिँड्ने, हिलो तपाईँको धुलो, पानी पर्दाखेरि एकदमै हिलो हुने र पानी नपर्दा धुलोले बसिसक्नु हुने, यो त्यही अवस्थाले गर्दा यहाँका धेरै पसलहरू सटरहरू पनि अहिले मान्छे नहिँड्नाले गर्दा धेरै सटरहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। प्रायः अहिले सटर प्रायः सबै बन्द छन्, किनभने अब अहिले भर्खर हाल आएर यो बाटो अहिले राम्रो भएकोले अब मान्छेहरूले बल्ल बल्ल यो बाटोमा व्यवसायहरू पनि गर्न लागेका छन् र यो बाटोको अवस्था पहिला चाहिँ साह्रै नै नाजुक थियो, अहिले धेरै राम्रो भएको छ। अब तत्कालै यो चाहिँ पिच भइदिएदेखि सबैले चाहिँ अब होस् भन्नेमा छन्, अब हुन्छ भनेको छ। चाँडै अब यो पानीको सिजन सकेपछि हुन्छ भन्नेमा सबैजना त्यो आशमा छन् र बाटो चाहिँ अहिले यहाँ चाहिँ धेरै राम्रो भएको छ। यहाँ मात्रै होइन, वार्ड नम्बर 12 भरिमै अहिले तपाईँको भित्रभित्र पनि बाटोहरू चाहिँ भएको छन्, जुन अहिले जनप्रतिनिधि आइसकेपछि चाहिँ तपाईँको कामहरू चाहिँ एकदम राम्रो भएको छ। पहिला चाहिँ कता को कहाँ समिति भद्रगोल सिस्टमले समितिलाई भन्नुपर्ने, पावर लाउनुपर्ने, आफ्नोले को कसको क्षेत्रमा ल्याउने थिए। अहिले चाहिँ समग्र जताततै पनि तपाईँको भित्रभित्र पनि जुन प्रतिनिधि आइसकेपछि एकदम राम्रो ब्लक छाप्नेदेखि लिएर बाटो राम्रो भएको छ। चाँडै यो भइदिए हुन्थ्यो, सबैको कामना यही छ।
अहिले चाहिँ कस्तो भने जनप्रतिनिधि पहिला अब पाइन्थेन, अब अहिले सबै वडालाई जिम्मा दिएको छ, त्यस कारणले हाम्रो काम पनि राम्रो भइरहेछ। किन जिम्मेवारी उनीहरूलाई आएको छ। हाम्रो पनि केही समस्या पऱ्यो भने गएर सिधै भन्न, उहाँहरूलाई भन्नलाई हामीलाई केही ऊ छैन, सिधै हामी गएर भन्न सकिन्छ र त्यही हिसाबले काम भइरहेछ, राम्रो छ।
वडा अध्यक्ष भट्टराई नेतृत्वको जनप्रतिनिधि नियुक्त भएको करिब 3 वर्ष भइसकेको छ। यो 3 वर्षको अवधिमा वडामा थुप्रै विकास निर्माणका कामहरू भइसकेका छन्।
विशेष रूपमा हामी अहिले वडाका विकास निर्माणको काममा हामी सबै भिजिट गराउँदैछौँ, यहाँहरूले देखिहाल्नुभयो। त्यही सन्दर्भमा यो बालकुमारी यही मन्दिर प्राङ्गणमा रहेको यो भवनमा आइपुगेका छौँ हामी। यहाँ अहिले धेरै ठाउँका जस्तो रेडक्रस भवन, त्यहाँ उसुकानमा जस्तो वडा कार्यालय भवन बनाउने सन्दर्भ कुराहरू हुँदाहुँदै हामी यहाँ अहिले यो जहाँ हामी बसिराखेका छौँ, यो बसेको ठाउँ चाहिँ कुनै एउटा व्यक्तिले उहाँले आफूले चलन गरेर भोग चलन गरेर बस्नुभएको ठाउँ हामीले यो उहाँहरूलाई चाहिँ हटाएर यो भवन मनमोहन ज्येष्ठ नागरिक नामाकरण गरेर तल क्रियापुत्री बस्ने, माथि चाहिँ हरेराम गाउनलाई यो भजन कीर्तनको लागि हामीले व्यवस्थापन गरेका छौँ। यो भवन पुरा भएको छैन अझै पनि, यसमा धेरै कामहरू बाँकी छन्। हामीले आगामी वर्ष पनि यो भवनलाई बजेट राखेका छौँ। 20 लाख रुपियाँ बजेट राखेर माथि 3टा कोठा थपेर अफिस निर्माणको लागि व्यवस्थापन गर्दैछौँ। यो बालकुमारी मन्दिर यो 12 नम्बर वडाको पहिचान हामीले छुट्टै किसिमको त्यस्तो पहिचान हामी दिँदैछौँ। यो मन्दिरका विषयका कुराहरूमा हामीले जति मन्दिरहरू यो 5वटा मन्दिर छन्, यसमा बनाउने सन्दर्भमा प्रत्येकलाई संरक्षण गर्नुपर्छ भन्ने सन्दर्भमा प्रत्येकलाई पित्तलको छाना छाएर हामी अगाडि बढाइरहेका छौँ। त्यो सन्दर्भमा अहिले सोमेश्वर शिव मन्दिरमा यो वर्षको बजेट हालेका छौँ हामीले।
आर्थिक वर्ष 2076-77मा वडामा भएका विकास निर्माणका कामहरूको सूची निकै लामो छ। निकै तीव्र गतिमा वडामा विकास निर्माणका काम भइरहेको भन्दै नगरपालिका प्रमुख उद्धव प्रसाद खरेल तथा उपप्रमुख रमादेवी राईले 12 नम्बर वडाका जनप्रतिनिधिले स्थानीयले गुनासो गर्न नपाउने गरी काम गरेको भन्दै प्रशंसा गरे।
बूढानीलकण्ठ नगरपालिकाको स्थानीय सरकारको निर्वाचन भएको 3 वर्ष पुरा भएको छ। गत आर्थिक वर्ष 76-77मा हामीले थुप्रै योजनाहरू तयारीका साथ भौतिक निर्माणको वर्ष मनाउने भनेर हामीले विशेष भौतिक निर्माणको योजना तयार गरेका थियौँ। हामीले त्यसको प्रथम चौमासिकमा केही योजना बनाएर दोस्रो चौमासिकमा काम सुरु गर्न सवालमा गत साल कर्मचारी समायोजनको कारणले केही ढिला भएको थियो। तर तेस्रो कार्यान्वयन गर्ने सवालमा चाहिँ धेरै टेन्डर गरेका योजनासहित अब कोभिड-19 को सुरुवात भएपछि थुप्रै कामहरू हामीले गर्न पाएनौँ र हामीले करिब करिब 50 देखि 60% मात्रै हामीले भौतिक निर्माणका कामहरू गर्न सकेका छौँ। तर पनि बूढानीलकण्ठ नगरपालिकाको गत वर्षको हामीले अधिकतम कामहरू गर्न कोसिस गऱ्यौँ र यो असार महिनाको अलि चटारोमा हामीले थुप्रै कामहरू गरेका छौँ। सन्तुष्ट हुन सक्ने अवस्था त रहेन, किनभने अहिले पनि कोभिड-19 को प्रभाव जारी छ। यो साल पनि हामीले थुप्रै योजनाहरू निर्माण गरेका छौँ, काम गर्ने कोसिस गर्दैछौँ। छिटो हामी कार्यान्वयनको चरणमा अगाडि बढ्न कोसिस गर्दाखेरि अहिले कोभिड-19 को प्रभावले हामीलाई थुप्रै समस्याहरू आइपरेको छ। तसर्थ बूढानीलकण्ठ नगरपालिकाका 13वटा वडालाई आफ्ना वडाको सबै क्षेत्रका विकासका प्रगति प्रतिवेदन तयार गर्ने र त्यो प्रगति प्रतिवेदन सार्वजनिक रूपमा सबैको अगाडि प्रस्तुत गर्ने र भदौ र असोज चाहिँ सार्वजनिक सुनाइ र जनतालाई सुसूचित गराउने योजनामा लाग्न भनेर निर्देशन दिएका छौँ। त्यसै अन्तर्गत वडा नम्बर 12 पनि बूढानीलकण्ठ नगरपालिकाको एकदमै सानो भए पनि धेरै जनसङ्ख्या भएको वडा हो। त्यो वडामा पनि थुप्रै बाटाका धेरै कामहरू पुरा भएका छन्। त्यसपछि खाली जग्गाहरू भएका खाली जग्गालाई व्यवस्थित गर्ने, खानेपानीको व्यवस्थापन गर्ने, त्यसपछि आएर स्वास्थ्यका शिक्षाका कुराहरूमा थुप्रै कामहरू गरेका छन्। त्यसकारण अरू वडाहरूभन्दा वडा नम्बर 12 भूगोलको हिसाबले अलिक सानो भएको हिसाबले धेरै कुरा व्यवस्थित रूपमा उहाँहरूले गर्नुभएको छ, कार्यान्वयन गर्नुभएको छ। आगामी साल यो चालु वर्षमा अझ थुप्रै कामहरूलाई व्यवस्थित गरेर अगाडि बढाउने आशा गर्दछु। 13वटै वडा जनप्रतिनिधिहरू हाम्रा सबै जनताबाट निर्वाचित प्रतिनिधिहरू आफ्ना क्षमताका हुनुहुन्छ। त्यसमध्ये नि 12 नम्बरका चाहिँ अझै सबै शिक्षित बुझेका वडा प्रतिनिधिहरू हुनुहुन्छ। त्यसर्थ उहाँहरूको वडामा गर्ने कामहरूको बारेमा संयोजन, छलफल, निर्णय, त्यसको क्रियाशीलता अझ फरक किसिमको छ, उहाँहरूको राम्रो छ, हामीले कुनै गुनासो गर्नुपर्ने अवस्था छैन र अरू पनि वडाहरूले आफ्नो ठाउँमा सबैले राम्रो गर्नुभएको छ। जनताहरूको अलिकति साना बाटा भएको हुँदाखेरि बाटो फराकिलो गर्न चाहनुहुन्छ उहाँहरू, फराकिलो नगर्नु भनेर आजै पनि एउटा सूचना लिएर आएको छ। त्यसकारण खाली ठाउँ छैन, त्यहाँ केही पार्क बनाउनु भन्ने समस्या भएको छ। ढलका समस्याहरू, हिजो साना साना ढल हालेको आज ठुल्ठुला ढल हाल्नुपर्ने, ढलहरू चाहिँ बिग्रिने, त्यसपछि त्यसलाई परिवर्तन गर्नुपर्ने। अब भूगोलको हिसाबले साँघुरो भएको हुनाले काम गर्न पनि त्यत्तिकै कठिनाइ छ। तर पनि उहाँहरूले अधिकतम रूपमा त्यसलाई व्यवस्थित रूपमा काम गर्न कोसिस गर्नुभएको छ। त्यसकारण म वडा नम्बर 12लाई उहाँहरूले गरेको कामप्रति म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। आम नगरवासी, त्यहाँका वडावासीहरूले पनि वडा नम्बर 12 प्रति गुनासो गरेको मैले कुनै पाएको छैन। उहाँहरू सहयोगी र समर्थन नै गरेको मैले देखेको छु।
बूढानीलकण्ठ नगरपालिकाको यो तिनवटा वडा कपनमा मध्येमा 10, 11, 12 मध्ये कपनको 12 नम्बर वडामा चाहिँ महिलाहरूको कार्यक्रम अहिलेसम्ममा चाहिँ सन्तोषजनकै छ। किनभने हामीले गत वर्ष धेरै त्यहाँ कामहरू गरेका छौँ। महिलाहरूको चेतनामूलक कार्यक्रम, कि अब रोजगारीका कार्यक्रम, उद्यमशीलका कार्यक्रम हामीले त्यहाँ चाहिँ गरेका छौँ। त्यसमा अब सबभन्दा पहिले हामीले त्यहाँ मन्टेसरी ट्रेनिङ गर्नुपर्छ। मन्टेसरी ट्रेनिङ लिएपछि चाहिँ उहाँहरू आफू सक्षम भएर चाहिँ आफै चाहिँ काम गर्न सक्नुहुन्छ भनेर मन्टेसरी ट्रेनिङ गरायौँ। उहाँहरूले गर्नुभयो, सञ्जालले कार्यक्रम गर्यो, तालिम दियो। तालिममा पनि धेरैजना 30 जना जति करिब दिदीबहिनीहरूले भाग लिनुभयो र जतिजनाले ट्रेनिङ लिनुभयो सन्तोषजनक उहाँहरूले जब पनि सर्भिस पनि पाउनुभयो र रोजगारी पनि रोजगारी पाउनुभयो। र अर्को सिलाइ बुनाइका कामहरू पनि गर्नुभयो। सिलाइ बुनाइ पनि अहिले धेरैले चाहिँ आफ्नो सानो सानो जति सक्छ आफ्नो गच्छे अनुसार सिलाइ बुनाइका कामहरू पनि गरिरहनु भएको छ। त्यस्तै अब कतिपय दिदीबहिनीहरूलाई अलिकति अगाडि आएर बोल्नलाई अलिकति हिचकिचाउने अथवा समाजमा केही कार्यक्रम गर्नु पर्यो भने अलिकति नसकिने हो कि बोल्नको लागि भनेर उद्घोषण तालिम हामीलाई चाहियो भनेर भन्नुभयो। उद्घोषण तालिम पनि हामीले नगरपालिकाबाट ओडाबाट चाहिँ राखेर चाहिँ उद्घोषण तालिम पनि गर्नुभयो। यो पनि यसमा पनि निकैजना दिदीबहिनीहरूले धेरै प्रगति गर्नुभएको छ। त्यस्तै अब अरू कामहरू पनि जस्तो अब यो बेकरी तालिम, अब बेकरी तालिम हामी उद्यमशील बन्नुपर्छ भन्दा के गर्ने त, केही तालिम नगरी त आफूसँग क्षमता छैन, कुनै सिप छैन, कसरी बनाउने भन्ने कुराबाट बेकरी तालिमको लागि पनि वडाले पैसा छुट्यायो र दिदीबहिनीहरूले बेकरी तालिम पनि गर्नुभयो। र अहिले त्यो बेकरी तालिमको लागि अब कसरी चाहिँ कहाँ गएर कसरी गर्ने, त्यसको चाहिँ उद्योग गर्ने अथवा त्यसलाई चाहिँ बजारीकरण गर्ने, पैसा कमाउने भन्ने कुरामा चाहिँ उहाँहरू लागिरहनु भएको छ। र समग्रमा हेर्दाखेरि चाहिँ महिला दिदीबहिनीहरू, सञ्जालका दिदीबहिनीहरूले 12 नम्बर वडामा एकदमै राम्रो गर्नुभएको छ। र यो चाहिँ गत वर्ष 76-77को कुरा भयो। अब मैले चाहिँ 77-78मा चाहिँ मैले एकीकृत रूपमा 10, 11, 12 को सञ्जाललाई चाहिँ एकै ठाउँमा राखेर एउटा अलि ठुलो चाहिँ प्रोजेक्ट ल्याउनुहोस्, म तपाईँहरूलाई चाहिँ त्यसमा चाहिँ लगानी गरिदिन्छु। तर कस्तो भने तपाईँहरूले पनि अलिकति आफ्नो पनि अपनत्व हुनुपर्छ, तपाईँहरूको पनि समूह धेरै छ, तपाईँहरूको समूहले थोरै थोरै पैसा उठायो भने पनि धेरै हुन्छ, आफ्नो पैसा हाल्यो भने आफूलाई माया हुन्छ। त्यसकारण तपाईँहरू पनि केही पैसा तपाईँहरू हाल्नुहोस् र केही त्योभन्दा धेरै चाहिँ म नगरपालिकाबाट हालिदिन्छु। र तपाईँहरू 3टा वडा भएर एकीकृत रूपमा सबै दिदीबहिनी एउटै ठाउँमा बसेर के अरे सञ्जालका दिदीबहिनीहरू एकै ठाउँमा बसेर केही काम गर्नुहोस् बृहत रूपमा, त्यो चाहिँ दीर्घकालीन होस् भनेर मैले चाहिँ प्रोजेक्ट चाहिँ त्यसरी आह्वान गरेको छु, एउटा त्यस्तो खालको चाहिँ आह्वान गरेको छु।
वडामा यस वर्ष सामाजिक, धार्मिक तथा विकास निर्माणका थुप्रै कामहरू भएका छन्।
म यस बूढानीलकण्ठ नगरपालिकामा गएको आर्थिक वर्षको अन्त्यतिर सोह्र भएर आएको थिएँ। त्यसकारण त्यो आर्थिक वर्षको सुरुदेखिका क्रियाकलापहरू सम्बन्धमा सम्पूर्ण रूपमा मलाई जानकारी मैले लिन सकेको छैन। जहाँसम्म म आइसकेपछिको क्रियाकलाप कार्यक्रमहरूको सवाल छ, ती कार्यक्रमहरू एउटा सफलता रूपमा कार्यान्वयन भएका छन् र ती कार्यक्रमबाट मैले त्यस ठाउँका उपभोक्ताहरू, जनताहरू, जनप्रतिनिधिहरू सन्तुष्ट भएको अनुभूति गर्न सकेको छु। मलाई लाग्छ त्यस्तै प्रकारले अब आउने आर्थिक वर्षमा हामीले ती कार्यक्रमहरूलाई, नयाँ कार्यक्रमहरूलाई त्यही रूपमा कार्यान्वयन गर्न सक्यौँ भने वार्डवासीहरूको मन जित्न सफल हुन्छ भन्ने मैले ठानेको छु। जनप्रतिनिधिहरूप्रति जनताहरूको सन्तुष्टि कति छ भन्ने कुरा जनताले कति अपेक्षा गरेको छ भन्ने कुरा निर्धारण गर्छ। कहिलेकाहीँ जनताले जनप्रतिनिधिहरूले डेलिभर गर्न सक्ने उनका कानुनी सीमाहरूभन्दा बाहिर गएर अपेक्षा गरेका हुन्छन्। नगरपालिकासँग र कर्मचारीसँग पनि उनीहरूका कानुनी अधिकार र बजेटका सीमाभन्दा बाहिर गएर अपेक्षा गरेका हुन्छन्। ती अपेक्षाहरू पुरा नहुनु स्वाभाविक हुन्छ। जहाँसम्म सीमाभित्र रहेर गर्नुपर्ने कुरा, कानुनी अधिकारका सीमाभित्र रहेर गर्ने कुरा, कार्यक्रमका सीमाभित्र रहेर गर्ने कुराहरू प्रति प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले राम्रै काम गरेको मैले अनुभूति गरेको छु।
रेडक्रस भवन अगाडि सडक ढलानदेखि बालकुमारी क्रियापुत्री भवन तथा मनमोहन ज्येष्ठ नागरिक भवन निर्माण लगायत वडाभित्रका मन्दिरहरूमा पित्तलको छानो राख्ने लगायतका धेरै कामहरू सम्पन्न भएका छन्।
हामीले काम गरिरहँदाखेरि हामी चाहिँ धेरैजसो हाम्रा घोषणापत्रहरूमा केन्द्रित भएका छौँ र घोषणापत्रका 60 देखि 70% हाम्रा कामहरू सम्पन्न भएको हामीले समीक्षा पनि गरेका छौँ। रेडक्रस भवन अहिले जुन तपाईँहरूले देखिराख्नु भएको छ, यसलाई पुनर्निर्माणको रूपमा सङ्घ र केन्द्रबाट हामीले बजेट माग गरेर गर्न सक्यौँ। त्यसपछि अलि उतापट्टि गएपछि हामीले अर्को एउटा ज्येष्ठ नागरिक भवन बनाएका छौँ, जहाँ ज्येष्ठ नागरिक बुवा आमाहरू भजन कीर्तन गरेर बस्न सक्ने स्थान पनि छ, सँगसँगै क्रियापुत्री भवन पनि छ एकै ठाउँमा। त्यो कुराहरू गरेका छौँ। यो संस्कृतिका क्षेत्रमा हामीले मन्दिरहरूमालाई चाहिँ जीर्णोद्धार गर्न र त्यहाँ चाहिँ पित्तलका छानाहरू लगाउने कामहरू पनि गरेका छौँ। यस्ता कामहरू संस्कृतिको क्षेत्रमा गरेका छौँ। भौतिक पूर्वाधारका कामहरू, सडक बनाउने, ढलका मर्मतका कुराहरू, ढल बनाउने कामहरू र ढलान गर्ने कामहरू जस्ता कामहरू भित्री बाटोहरूमा ब्लक छाप्ने ढलान गर्ने कामहरू समेत हामीले गरिसकेका छौँ। यो वडाका धेरै ब्लकहरू ती भित्री बाटाहरू बनिसकेका छन्। र त्यसपछि सँगसँगै साहित्यको क्षेत्रमा हामी पूर्णप्रकाश नेपाल यात्री पुस्तकालय खोलेका छौँ र अब त्यसलाई अझ बढी ठुलो रूपमा लैजाने र त्यसलाई अझ बढी व्यवस्थित बनाउने योजनामा छौँ।
वडा नम्बर 12 ले धेरै कामहरू गरेका छन्। खानेपानीदेखि लिएर बत्तीका मर्मत कार्यहरू, पोलहरू फेर्ने, तारहरू फेर्ने लगायत खानेपानीको व्यवस्थापन धेरै 400 चान्चुन घरलाई चाहिँ पुर्याइसकेको छ। र हाम्रा यो 12 नम्बरमा रहेका 5वटा मन्दिरमध्ये दुर्गा मन्दिरको चाहिँ छाना छाउने काम भइसक्यो पित्तलको छानाले। अब यसपालि चाहिँ गणेश मन्दिर लगायत शिव मन्दिर 5वटा मन्दिरको चाहिँ पित्तलको छाना हाल्ने हाम्रो कार्यक्रम रहेको छ। र अन्य कार्यक्रमहरू सडकको विषयमा धेरै सडकहरू हामीले तयार गरिसक्यौँ र मर्मत कार्य पनि भइरहेछ।
हजुर, हाम्रो यो बूढानीलकण्ठ वडा नम्बर 12 मा चाहिँ एकमात्र विद्यालय हो यो बालकुमारी आधारभूत विद्यालय, जुन चाहिँ हामीले घोषणापत्रमा पनि राखेका थियौँ। यसलाई चाहिँ 12 कक्षासम्म अपग्रेड गरेर लान्छौँ, यसको पहलमा रहन्छौँ भनेर, र हामी त्यही अनुसार कार्यमा लागिरहेका थियौँ। लाग्दा लाग्दै पनि यहाँ विभिन्न बाधा अडचनले हामीलाई काम गर्न एकदमै गाह्रो भयो। तथापि पनि हामी एकदम लागि परेर पाँचैजनाको पहलमा यो विद्यालयलाई हामी लड्दै लड्दै आउँदा पनि अहिले 3 वर्ष त बितिसक्यो, हाम्रो प्रयास जारी नै थियो। तर अहिले आएर चाहिँ हामीले सफलता पाएका हौँ कि भन्ने हामीलाई महसुस भइरहेको छ। यहाँले देखि पनि रहनु भएको छ, भवन पनि परिवर्तन भइसकेको छ। हामीले विद्यालय व्यवस्थापन समिति पनि परिवर्तन गरेर हामीले त्यहाँ मान्छेलाई सेलेक्टेड पर्सनहरू पनि आइसक्नु भएको छ। अब चाहिँ यो विद्यालयले मुहार फेर्नेछ र हाम्रो कार्यकाल अझै 2 वर्ष बाँकी छ। त्यो 2 वर्षमा हामी अवश्य पनि 10 कक्षासम्म पुर्याउँछौँ भन्ने हामीले अठोट लिएका छौँ र त्यही अनुसार हामी गर्छौँ पनि।
वडामा भएका 1.5 दर्जनभन्दा बढी विकास निर्माणका कामहरू यस प्रकार रहेका छन्। नगरपालिका वडा स्तरीय बजेटबाट 30 लाख रुपैयाँ मनमोहन ज्येष्ठ नागरिक भवन निर्माण। नगरपालिका वडा स्तरीय बजेटबाट 10 लाख रुपैयाँमा फुलबारी टोलमा ढल तथा पिच निर्माण। नगरपालिका वडा स्तरीय बजेटबाट 50 लाख रुपैयाँमा खरीबोट कारखाना आकाशे धारा बाटो ढलान तथा कालोपत्रे पूर्वाधार तयार। नगरपालिका वडा स्तरीय बजेटबाट 10 लाख रुपैयाँमा घटराज शालिगबाट दुलाल चोकसम्म सडक ढलान। नगरपालिका वडा स्तरीय बजेटबाट 11 लाख रुपैयाँमा रेडक्रस भवन अगाडि ढलान। नगरपालिका वडा स्तरीय बजेटबाट 10 लाख रुपैयाँमा गोसाईकुण्ड कालोपत्रे। नगरपालिका वडा स्तरीय बजेट 19 लाख रुपैयाँमा वडाका विभिन्न गल्लीमा ब्लक। नगरपालिका वडा स्तरीय बजेटबाट 20 लाख रुपैयाँमा ईश्वरी भट्टराईको घरदेखि विष्णु भट्टराईको घरसम्म ढल तथा ब्लक। नगरपालिका वडा स्तरीय बजेटबाट 5 लाख रुपैयाँमा वडाभित्रको विभिन्न स्थानमा खानेपानी पाइप विस्तार। नगरपालिका वडा स्तरीय बजेटबाटै 9 लाख रुपैयाँमा गणेश मन्दिर राधाकृष्ण मन्दिरमा पित्तलको छानो। नगरपालिका वडा स्तरीय बजेट 6 लाख रुपैयाँमा बेकरी तालिम तथा बेकरी मेसिन खरिद। प्रदेश पूर्वाधारबाट 1 करोड रुपैयाँमा ह्यान्डबल नवदुर्गा प्रशान्त स्कुल कालोपत्रे। प्रदेश सरकारको 20 लाख र सङ्घको पूर्वाधारको 10 लाख रुपैयाँबाट रेडक्रस भवन। सङ्घको 50 लाख र नगरपालिकाको 7 लाखमा महाकालदेखि खरीबोटसम्म खानेपानी। सिँचाइबाट 75 लाख रुपैयाँमा तेन्जिन चोक तरकारी बजार सेरवाल सहित ढलान। नगरपालिकाको 12 लाख रुपैयाँबाट पायोनियर टोल जाने बाटो ढलान। नगरपालिकाको 50 लाख रुपैयाँमा आदर्श नगरका विभिन्न गल्लीमा ढल विस्तार, ढलान, ब्लक र ढुङ्गा छपाई।
हामी बाटो निर्माणका कुराहरू यहाँहरू सबै घुमिसक्नुभयो, कति बाँकी छ। धेरै धेरै ठाउँमा बाटो निर्माणहरू, ब्लक छाप्ने काम, ढलान गर्ने काम, बाटो पिच गर्ने काम, बाटो विस्तार गर्ने काम, जहाँ चाहिँ एउटा गाडी हिँड्दाखेरि अर्को गाडी जानलाई चाहिँ नसक्ने त्यस्तो अवस्था थियो। कारखानादेखिबाट खरीबोर्ड चोकसम्मको बाटो यहाँहरू अहिले भर्खरै आउनुभयो, त्यो बाटो विस्तार गरेर अहिले हामीले सहजता बनाएका छौँ। बाटो पिच गर्न मात्रै बाँकी छ। अर्को अहिले हामी दुर्गा मन्दिरबाट अर्को बाटो विस्तार गर्दैछौँ। फेरि पनि दुर्गा मन्दिर हुँदै फैका चोकसम्म, त्यहाँबाट यो वल्लो त्रिज्योति गेटसम्म हामी बाटो विस्तार गर्दैछौँ। टेन्डर परिसकेको छ, हामी त्यो विस्तारको योजनामा छौँ। खानेपानीका योजनाहरू हामीले धेरै पुरा गरेका छौँ।
खरिबोट खानेपानीले लगभग 300 घरलाई पानी खुवाउने व्यवस्था गरिएको छ। त्यहाँ गएर अहिले माङकाल खानेपानी योजना माङकालबाट सिधै अहिले 60 लाखको बजेट 50 लाख हामीले संसदको बूढानीलकण्ठ नगरपालिकाको पहलमा संसद कोषबाट र 10 लाख रुपियाँ हामीले वडाबाट हालेर 60 लाखको योजना यहाँ लगभग 300 घरलाई पानी खुवाउने व्यवस्था अहिले तत्काल सुरु भएको अवस्था छ। जस्तो वर्षौँदेखि खानेपानीको योजना मेलम्ची खानेपानी योजना फैका चोकदेखिबाट पाइपलाइन विस्तार गर्न नसकेको अवस्था थियो। हामीले तेन्जिङ चोकको कुनै व्यक्तिका घरहरू 3जना व्यक्तिको घर उहाँहरूलाई मौजात दिएर उहाँहरूलाई त्यहाँबाट हटाएर अहिले हामी त्यहाँ सार्वजनिक शौचालय एउटा सहरी सार्वजनिक शौचालय विस्तार गर्दैछौँ। 1 करोड 10 लाखको टेन्डर आह्वान हुँदैछ, त्यहाँ विस्तार बनिरहेको अवस्था छ। त्यो बाटो मेन लाइनको बाटो हामी के भन्छौँ भने कतिपय कुराहरू राज्य सरकारले, हामी यो 3 तहको सरकारमध्ये एक तहको सरकार, त्यसमा प्रदेश र केन्द्रको ले लगाएको जति ठेक्कापट्टा लगाएको बाटोहरू छ त्यो बाटो विस्तारको क्रममा यति ढिलाइ भइरहेको छ। पटक पटक ठेकदार बोलाउँछौँ हामी, निर्माण व्यवसाय बोलाउँछौँ, तर उहाँहरूको सुनवाई हुँदै हुँदैन। त्यही कारणले गर्दा हामी अलिकति न केही काम नभएको हो कि भन्ने बाहिर कुनै कुनै काहीँ काहीँ जनमानसमा परेको मात्रै, नत्र अधिकांश बाटोभित्रका गल्लीहरू, बस्तीभित्रका बाटाहरू अधिकांश बनेको अवस्था छ। त्यसले गर्दाखेरि अब हामी छिट्टै नै जस्तो पाइनियर काजी केसीको घरदेखि तेन्जिङ चोकसम्मको बाटो प्रदेशको योजनामा परेको हामी अस्ति नै पिच हुनुपर्थ्यो, पिच हुन सकेको छैन। यो असोज महिना लागेपछि हामी बाटो पिच गर्दैछौँ, त्यहाँ व्यवस्थित हुँदैछ। र आगामी वर्ष हामीले धेरै योजनाहरू छन्, लगभग लगभग यो वडामा 3.5 करोड 3.75 करोडको योजना हालेको छौँ अहिले पनि, तर धेरै कामहरू पुरा हुन्छन्। हाम्रो 3 वर्ष पुरा गरेर चौथो वर्षमा हामी प्रवेश गरेका छौँ। हामीले यसो गऱ्यौँ भनिरहँदाखेरि पनि जस्तो यहाँको समितिका अध्यक्षज्यूहरू हुनुहुन्छ, टोल सुधार समितिका, टोल विकासका, जो समाजमा केही परिवर्तन गर्छु भनेर आउनुभएका उहाँहरूसित यहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा लिँदाखेरि अझै राम्रो हुन्छ। हामी जनप्रतिनिधित्व राम्रो गर्न आउँछु भनेका हामी गरेका छौँ।
वडामा गत आर्थिक वर्षमा भएका महत्त्वपूर्ण कामहरूमध्ये सडक निर्माणको काम उल्लेखनीय रहेको छ। वडाका सानो गोरेटो गल्लीदेखि ठूला सडकसम्म बनाउने, ब्लक राख्ने जस्ता कामहरू सम्पन्न हुँदा वडावासी समेत जनप्रतिनिधिको कामबाट सन्तुष्ट बने।
39 सालबाट म यहाँ आएर सिमलटार सुबी गाउँमा बसेदेखिको यहाँको इतिश्री कुराहरू मैले बुझ्दै र जान्दै आएको छु। त्यसमध्ये बौद्ध नगरपालिका र कप्पनको सिमानामा पर्ने यो लाखे पोखरी, यो लाखे पोखरीको अवस्था दैनिक जीर्ण अवस्था थियो। न त बौद्धले हेर्थ्यो न त कप्पनले हेर्थ्यो यो लाखे पोखरीलाई। र त्यस्तै अन्तरालमा सुकुम्बासीहरू आएर यो लाखे पोखरीमा विशाल भवन बनाएर एक रातमा 301 घर बनेर नाश पारेर यो स्कुल बालकुमारी नाम गरेको स्कुल थापना भयो। त्यतिखेरबाट यो लाखे पोखरीको बाटो निर्माण गर्ने भनेर लाग्यो। यो बाटो निर्माण हुँदाहुँदै स्कुल सञ्चालन हुँदै आयो र बाल विकास भवनले आएर बाल विकास भवन बनायो। बाल विकास भवनले यो बालकुमारी स्कुललाई म साझेदार गर्छु, म सघाउँछु, मैले यो बालकुमारी स्कुल चलाउन बढी से बढी मद्दत गर्छु भन्ने आधारबाट यो बाल विकासलाई भवन बनाउन दिइयो। र यो बाल विकासको भवन बनिसके उपरान्त यो बाटो गोरेटो बाटो थियो, यो सडक बाटो निर्माण भयो। त्यसपछिबाट आएर अहिले हाम्रो चुनाव भएपछि हाम्रो चुनाव भयो, वडा अध्यक्ष हाम्रो शम्भुप्रसाद भट्टराईको जित भयो र यो लाखे पोखरीको अनुहार फेरिरहेको अवस्था छ अहिले।
अहिले नगरपालिका भइसकेपछि, निर्वाचन भइसकेपछि टोल सुधार समितिको चाहिँ पहलमा वडा कार्यालय बेसिकल्ली हाम्रो बूढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 12 वडा अध्यक्षज्यूलाई हामीले पटक पटक यो हाम्रो टोलमा ढल बनाउनु पर्यो, बाटो बनाउनु पर्यो भनेर घचघच्याउने क्रममा हाम्रो टिमले घचघच्यायो र वडा अध्यक्षज्यूले पनि पोजिटिभली हेरेर नगरपालिकाबाट विभिन्न शीर्षक अन्तर्गत बाटो निर्माण, ढल, खानेपानी लगायतका विषयमा बजेट चाहिँ नगरपालिकाबाट विनियोजन गर्न लगाएर करिब करिब हाम्रो यसपालि मात्रै यो तपाईँको चाहिँ लकडाउनको पिरियडमा मात्रै हामीले 11वटा बाटाहरू ब्लक छाप्ने, ढुङ्गा छाप्ने, पुनर्निर्माण गर्ने र ढल फेर्ने, ढल मर्मत गर्ने काम लगायतका कामहरू सम्पन्न गरिसकेका छौँ। योभन्दा अगाडि पनि 5-7वटा भित्री गल्ली बाटाहरू हामीले निर्माण गरिसकेको अवस्था छ। त्यसो भएको हुनाले अब हाम्रो आदर्श नगर टोल सुधार समितिमा बाटो र ढल निर्माणका कामहरू अब करिब करिब धेरै बाँकी नरहेको अवस्थामा र अब आगामी वर्ष हामीले बाँकी रहेका बाटाहरूमा पनि सबै कामहरू निर्माण सम्पन्न गर्ने कामहरू सम्पन्न गर्ने एउटा खालको प्रतिबद्धता जाहेर गरेका छौँ। उपभोक्ता समस्या सम्भवतः नगरपालिकाले पनि पोजिटिभली हामीलाई हेरेको अवस्था छ र बेसिकल्ली हाम्रो 12 नम्बरको वडा अध्यक्षज्यूले चाहिँ अझ एकदमै पोजिटिभली हेर्नुहुन्छ। त्यसो भएको हुनाले 77 सालभित्र हामी विकास निर्माणको काम आदर्श नगर टोल सुधार समितिमा सम्पन्न गर्नेछौँ भन्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ।
होइन, अब वडा कार्यालयबाट सहकार्य कसरी भइरहेछ भने म टोल सुधार समितिको अध्यक्षको हैसियतमा चाहिँ टोल सुधार समितिको अध्यक्ष भइकन वडाको यहाँको भित्री तिनवटा बाटो लगभग वडाकै सहयोगमा तिनवटा बाटो, यो छेउको रेड क्रसको उकालोतिरको बाटो भयो, अनि प्लस खानेपानीकै लागि भनेर पनि जुन यहाँ बर्सातको पानी कलेक्सन गर्नको लागि चाहिँ एउटा इनार पनि हामीले खनेका छौँ। त्यो बाटोमा जुन बगेको पानीलाई चाहिँ एउटा मङ्गल बनाएर कलेक्सन गरेर त्यसलाई चाहिँ हामीले भनौँ न वाटर रिचार्ज सिस्टमको लागि चाहिँ इनारमा हालेका छौँ। त्यो पानी त्यो पनि यहीँ चौरमा गरेका छौँ। वडासँग यस्तै सहकार्य गरेर धेरै कामहरू भएको छन् भनौँ न यो बिचमा।
आगामी वर्षहरूमा चाहिँ अब अरू अरू पूर्वाधारहरूलाई चाहिँ गर्नुपर्ने भएको छ। अब जस्तै यहाँ के बन्ने भन्दै चाहिँ अब यसलाई चाहिँ उ गर्नु पऱ्यो, यसलाई खानेपानी व्यवस्था अलिक गर्नु पऱ्यो। हामीले यो खानेपानी चाहिँ विषयमा चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। अनि यसमा पम्पसम्म हाल्ने सबै कुरो गरेर अनि 300 घरधुरीलाई हामीले चाहिँ खानेपानी अहिलेसम्म वितरण गर्न सफल भएको छौँ हामी। यो पनि वडाकै पहलमा हो।
यसबाहेक वडाका बासिन्दालाई विभिन्न सिपमूलक तालिम दिई आत्मनिर्भर बनाउने बाटोमा पनि वडा सक्रिय रह्यो।
यो हामी निर्वाचित भएर आइसकेपछि चाहिँ म महिलाको क्षेत्रमा काम गर्ने हुनाले हामीलाई महिलाकै क्षेत्रमा दुईजना महिलाहरूलाई कामको विभाजन गरिदिनु भएको छ। त्यस अर्थमा चाहिँ हामीले महिला सञ्जालको नेतृत्वमा महिला सञ्जाल सँगै मिलेर हामीले चाहिँ नि सुरुको वर्षमा मन्टेसोरी ट्रेनिङ, सुरुको वर्षमा खाता पर्दा सिलाइका बेड कभरहरू सिलाउने ट्रेनिङ दियौँ। त्यो चाहिँ 32 जना जतिलाई दियौँ। त्यो बेड कभर चाहिँ निरन्तर छैन भने खाता चाहिँ हामीले निरन्तर वडामा जे कार्यक्रम पर्दा पनि हाम्रै खाताहरू महिला दिदीबहिनीहरूले बनाएको युज गर्ने हिसाबले हामीले त्यो खातालाई निरन्तरता दिइरहेका छौँ भने अर्को वर्ष चाहिँ नि हामीले मन्टेसोरी ट्रेनिङ दियौँ। त्यसमा 32 जना सहभागी हुनुहुन्थ्यो भने त्यसमा अहिले 28 जनाले रोजगारी पाइरहनु भएको छ। दुईजना चाहिँ ट्रेनरकै रूपमा जानुभयो, दुईजना आफ्नै व्यस्तताले चाहिँ नि जागिर खानु भएको छैन। अनि त्यसपछि हामीले गऱ्यौँ, फोहोर मैला सम्बन्धी ट्रेनिङ दियौँ, कौशी खेती सम्बन्धी कम्पोस्ट मल बनाउने सम्बन्धी ट्रेनिङ दियौँ। त्यो कौशी खेतीमा पनि 100 जना महिलाहरूले दिनुभएकोमा प्राय अहिले सबैले कौशी खेती गरेर आफ्नो घर घरमा तरकारीहरू उत्पादन गरिरहनु भएको छ।
र यो साल पनि हामीले यहाँ बेकरी तालिम गराएका छौँ। 2 सिफ्ट तालिम गऱ्यौँ। बिहान 6 बजीदेखि 8 बजीसम्म एक सिफ्ट सकियो। अहिले 8 बजीदेखि 10 बजीसम्म अर्को सिफ्ट तालिम गरिरहनु भएको छ। जसरी अन्य क्षेत्रमा वडाले जसरी प्राथमिकता दिनुभएको छ, महिला सञ्जाललाई पनि त्यत्तिकै प्राथमिकता दिएर हरेक दिदीबहिनीहरू अगाडि बढ्नुहुन्छ भन्ने ध्यान दृष्टिले गर्दा हामीलाई विभिन्न तालिम दिनुभएको छ र त्यहाँबाट दिदीबहिनीले धेरै लाभ लिनुभएको छ।
महिला समूहलाई अहिलेसम्म भन्नुपर्दाखेरि 12 नम्बर वडाको महिला समूह मिलेर गएको र मिलेर काम गरेको। हामीले पार्टी, यो पार्टी, ऊ पार्टी, कुनै पार्टी पनि भनेको छैनौँ। गल्ती गर्नेलाई गल्ती नै भनेका छौँ र सही गर्नेलाई सही नै भनेका छौँ। अब हाम्रो महिला सबैभन्दा पहिला कपन साबिक कपनमै सबभन्दा पहिला दर्ता भएकै समूह नारी चेतना समूह है, नारी चेतना सशक्तिकरण समूह हो। र अहिले पछि यहाँ 27वटा महिला समूह जम्मा भएका छन्। 27वटा महिला समूहमा हामी सबैजना छौँ, आबद्ध छौँ, मिलेर गरेका छौँ। तर अहिले नारी चेतनालाई अलिक ओझेलमा पारिएको हो कि वडाले भन्ने अलिकति मलाई त्यो चाहिँ अलिक लागिरहेछ। र अहिले हामी सायद मिलेरै गरेका छौँ। अरू वडामा के छ कसो छ मलाई थाहा भएन। हाम्रो वडामा काम गर्दा हामी जति समूहमा जति सदस्य छौँ, अहिले 27-28वटा कतिवटा भयो त्यो अब हेर्नुपर्छ।
अहिले हामीले मिलेर राम्रै काम गरे जस्तो लाग्छ। अब म स्थानीय भएको हुनाले म समूहबाट, महिला समूहबाट भन्दा पनि म बाहिरी हिसाबले धेरै सक्रिय छु र मैले सकेको गरी पनि रहेको छु।
वडाभित्रका महिलालाई सिपमूलक तालिम दिने क्रममा गत वर्षको आर्थिक वर्षमा बेकरी तालिमबाट वडाका थुप्रै महिला लाभान्वित बने। तालिमले आफूहरूलाई आत्मनिर्भर बन्न सहज बनाएको उनीहरूको भनाइ छ।
धेरै नै एकदमै सिकिरहेको छु। सिक्ने मौका दिएकोमा सञ्जाललाई धेरै धेरै धन्यवाद। हामीले अझ स्पेसल्ली ट्रेनिङ सेन्टरमै गएर सिक्न पाएको भए राम्रो थियो। हामीले त्यही भएर ट्रेनिङ सेन्टरमै गएर सिकेका पनि थियौँ। 4 दिन सिकेपछि तुरुन्त लकडाउन भयो। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले यही वडामा म्यानेज गरेर चाहिँ यहाँ वडाकै हलमा सीमित स्रोत साधनमा भए पनि धेरै नै सिक्ने मौका पाएछौँ। हिजो देखेको र आज आफ्नो हातले गर्दाखेरि एकदमै डिफ्रेन्ट हुँदो रहेछ, राम्रो अनुभव भइरहेछ।
म चाहिँ अहिले यो हाम्रो एप्पल पाईको लागि ग्रेट गरेको यो पम्किनको पेस्ट भनौँ न, अब यसलाई चाहिँ यो सेलाउने काम भइरहेको छ। अहिले चाहिँ यसलाई सेलाइसकेपछि चाहिँ हामी पाईमा फिल गर्छौँ र त्यसपछि चाहिँ हामी बेकको लागि ओभनमा राख्छौँ।
यस आर्थिक वर्षमा पनि गत आर्थिक वर्षमा गर्न बाँकी भएका विकास निर्माणका कामहरूसहित वडावासीको सामाजिक आर्थिक स्तर उठाउने गरी थुप्रै योजनाहरू रहेको र तिनलाई कार्यान्वयन गर्दै वडाको समुन्नत विकासमा जनप्रतिनिधि लागि पर्ने वडाध्यक्ष शम्भु प्रसाद भट्टराईले प्रतिबद्धता जनाए।